जब भुन्टी र भूपेन्द्र बीचको सम्बन्धमा फाटो ल्याउनको लागि सारा गुण्डा लगायत छिमेकीहरू पनि लागि परिरहेका थिए, त्यति नै बेला आफ्नै भाइ भीमले पनि त्यस्तै खालको हरकत देखाएपछि भुन्टी र भूपेन्द्रलाई एकदमै धेरै चित्त दुख्छ र आफ्नो भाइलाई सम्झाउन खोज्छन्। तर कहाँ सम्झिन मान्थे र ती निर्दयी सधैँ आफ्नो दाजु र भाउजूको सहारा सम्पत्तिमाथि आँखा लगाउन खोजिरहेका छन्। किन छोड्थे? दुःखै नगरी केही कमाउन सकिन्छ भने, अर्थात् दाईको सारा सम्पत्ति आधा पार्न सकिन्छ भने किन दुःख गर्ने भनेर छोटो बाटो अपनाउने यी भीमले आखिरी के गर्न खोजिरहेका छन्? सम्पत्ति नै सबैभन्दा ठुलो कुरा त पक्का पनि होइन होला, किनकि परिवारभन्दा ठुलो के नै पो हुन सक्छ र। तर यो कुरा कहिले बुझेनन् भीमले। आखिर हस्पिटलसम्म पुर्याएर उपचार गरेर फर्काएर ल्याएका थिए भुन्टी र भूपेन्द्रले। रात दिन नभनी भोक भोकै हस्पिटल बसेर उपचार गरेर फर्काएका भीम छिमेकीको कल आउने बित्तिकै कोठाबाट निस्किएर त्यही छिमेकीलाई भेट्न, अर्थात् छिमेकीको कुरा सुनेपछि पुलिस केस गर्नका लागि घरबाट निस्किरहेका रहेछन्। त्यो सारा कुरा भने भुन्टीले देखिरहेकी थिइन् अनि सुनिरहेकी थिइन्। भूपेन्द्र पनि अफिस गएका थिए। अफिस जाने क्रममा घरमा बहिनी नदेखेपछि कहाँ गइछे भन्ने लागिरहेको थियो। तर जब भूपेन्द्र अफिस जाने बाटोमा केटाको बाइकको पछाडि बसेर फर्किँदै गरेको देखेपछि यो बहिनीको पनि चालामाला खासै ठिक लागेन भन्ने भने भूपेन्द्रलाई भइरहेको थियो। हो दर्शकवृन्द, यता भीम भने पुलिस केस गर्नका लागि घरबाट निस्किँदै थिए, तर भुन्टीले सारा देखेपछि भुन्टी पछि पछि सँगै झरिन् र गेटबाट बाहिर के निस्किन खोज्दै थिए भीम। त्यति नै बेला भुन्टीले भीमको सातो खाइन् र भीम अचम्म परे। यति धेरै आक्रोशमा भएकी भुन्टीलाई अब मैले यहाँ केही गरेँ अर्थात् बोलेँ र यहाँ उसको कुरा सुनिनँ भने मलाई मार्छिन् भन्ने उसलाई लागिरहेको थियो। र अब के हुन्छ भन्ने कुरा थाहा पाउनको लागि अर्को भिडियोसम्म पर्खिनुपर्ने हुन्छ र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।